म सानो छँदाखेरि घरबाट त मम्मी ड्याडीले भन्नुहुन्थ्यो, मम्मीले भन्नुहुन्थ्यो विशेष गरी चोट लाग्छ नखेल छोरा। तर म चाहिँ ममा भित्र एउटा गेम खेल्नुपर्छ भन्ने आफूमा एउटा भित्र स्पिरिट थियो, त्यही भएर मैले गेम खेल्न चाहेँ। त्यसपछि मैले गेम खेलेँ। त्यसपछि नेसनल गेम त हामीले जित्थ्यौँ, हामी आफ्नो पकेट खर्च आफैले बेहोर्नु पर्ने। हामीलाई नेसनल गेम जित्दाखेरि त्यहाँ भत्ता कमसेकम कमै हुन्थ्यो, हामी त्यो आफ्नै खर्चमा गेम खेल्यौँ, जित्यौँ पनि, आफ्नो ठाउँको लागि मेडल पनि ल्यायौँ। तर विडम्बना छ, त्यो कुराले नहुँदाखेरि, त्यो कुराले नपुग्दाखेरि त्यसपछि म चाहिँ आफ्नो अब बिचमा हाम्रो कराते यहाँ स्टोप पनि भएको थियो लम्कीमा।
जुन ठाउँमा गेम खेल्नुभयो त्यो ठाउँमा जाँदाखेरि त फलाना ठाउँको कैलालीको, लम्कीचुवाको एउटा आफ्नो ठाउँको पहिचान बोकेर जानुभयो नि।
हजुर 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 नाम्ची हजुर गइयो सुदूरपश्चिमकै प्रतिनिधित्व गरियो। सुदूरपश्चिमलाई 2065को पाँचौँ नेसनल गेममा पहिलो गोल्ड मेडल मैले नै दिलाएको। ओपनिङ भएको थिएन, तपाईँको काठमाडौँमा भएको थियो गेम। 2000 पहिलो गोल्ड मेडल मैले ओपनिङ स्टार्टिङ गरेको थिएँ।
सुदूरपश्चिममा पहिलो गोल्ड मेडल तपाईँले।
त्यसभन्दा पछि दुई तिनवटा मात्रै आएको होला हाम्रो सुदूरपश्चिममा। त्यही पनि सुदूरपश्चिम, त्यसपछि कैलाली, कैलाली भन्दा पनि लम्कीचुवा भनेर लम्कीको प्रतिनिधित्व गरे मान्छे हो। गेम खेलियो, तपाईँको पोखरासम्म गइयो, विराटनगर, तपाईँको हाम्रो क्लोज क्याम्पहरू अब इन्डियातिर पनि गइयो हामी समर क्याम्पको लागि, उता पनि गेमहरू भयो थुप्रै। गेमको लागि त आफूले त धेरै लगानी गरिएको छ, त्यो जति चाहिँ उपलब्धि भएको छैन।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। हामीले कार्यक्रममा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस गर्ने गरेका छौँ। यो देशमा खेल र खेलाडीको विषयमा व्यापक मात्रामा चर्चा हुने गरेको छ। त्यसो त स्थानीय रूपमा सरकार आइसकेपछि खेल क्षेत्र जुन गतिमा अगाडि जानुपर्ने हो त्यसको रफ्तार जान सकिरहेको छैन। यो 4 वर्ष करिब बित्यो, जुन जुन स्थानीय तहमा खेल क्षेत्र अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकिरहेको छैन र लम्कीचुवा नगरपालिका पनि अछुतो छैन। खेल क्षेत्रले विकास र विस्तारमा जुन अभियान र कुराहरू भए, खेलाडीहरू अहिले पनि खेल खेलेरै जीवन चलाउन धौधौ पर्नुपर्ने अवस्थामा देखिन्छ। यही खेलबाटै खेलाडीको जीवनस्तर चल्छ भन्ने कुरामा चाहिँ खेलाडीलाई अहिले पनि विश्वास छैन। यो सवाल आज हामी कुराकानी गर्दैछौँ। लम्कीचुवा नगरपालिकामा आज हामीसँग हुनुहुन्छ क्योकुसिन कराते फुल कन्ट्याक्टका प्रशिक्षक पनि हुनुहुन्छ। त्योसँगै उहाँले 5औं राष्ट्रिय स्वर्ण पदक विजेता हुनुहुन्छ, जो 5औं राष्ट्रिय स्वर्ण पदक विजेता, लुम्बिनी च्याम्पियनसिप स्वर्ण पदक विजेता, त्योसँगै लालबहादुर स्मृति राष्ट्रिय च्याम्पियनसिपमा पनि उहाँले स्वर्ण पदक विजेता, त्योसँगै झन्डै 18-19वटा स्वर्ण पदक विजेता करातेबाटै चाहिँ गरिसक्नु भएको छ, प्राप्त गर्नुभएको छ। दिपेश थापा लम्कीमा बस्नु भएको छ र उहाँले लम्कीमै बसेर खेल क्षेत्रलाई अगाडि बढाउनु भएको छ र राष्ट्रिय स्तरमा आफ्नो नाम पहिचान छोड्नका लागि सफल खेलाडी हुनुहुन्छ। सरकारले चिन्छ चिन्दैन थाहा भएन, स्थानीय सरकारले बेला बेलामा खेल र खेलाडीको अवस्थामा चिन्यो चिनेन, मूल्याङ्कन गर्यो या गरेन, यो विविध सवाल आज हामी कुराकानी गर्नेछौँ। दिपेशजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
जस्तो यत्रो तपाईँले झन्डै 18-19वटा स्वर्ण पदक विजेता चाहिँ बनिसक्नुभयो,
हजुर
यो परिवेशमा आइपुग्दाखेरि यो पेसाप्रति आफूलाई विश्वास छ कि म खेल खेलेरै जीवन चलाउन सक्छु भन्ने कुरा?
होइन सर, अब गेम त खेलियो, आफ्नो लगानीमा खेलियो। सरकार हामीले म सानो छँदाखेरि घरबाट त मम्मी ड्याडीले भन्नुहुन्थ्यो, मम्मीले भन्नुहुन्थ्यो विशेष गरी चोट लाग्छ नखेल छोरा। तर म चाहिँ ममा भित्र एउटा गेम खेल्नुपर्छ भन्ने आफूमा एउटा भित्र स्पिरिट थियो, त्यही भएर मैले गेम खेल्न चाहेँ। त्यसपछि मैले गेम खेलेँ। त्यसपछि नेसनल गेम त हामीले जित्थ्यौँ, हामी आफ्नो पकेट खर्च आफैले बेहोर्नु पर्ने। हामीलाई नेसनल गेम जित्दाखेरि त्यहाँ भत्ता कमसेकम कमै हुन्थ्यो, हामी त्यो आफ्नै खर्चमा गेम खेल्यौँ, जित्यौँ पनि, आफ्नो ठाउँको लागि मेडल पनि ल्यायौँ। तर विडम्बना छ, त्यो कुराले नहुँदाखेरि, त्यो कुराले नपुग्दाखेरि त्यसपछि म चाहिँ आफ्नो अब बिचमा हाम्रो कराते यहाँ स्टोप पनि भएको थियो लम्कीमा।
जुन ठाउँमा गेम खेल्नुभयो त्यो ठाउँमा जाँदाखेरि त फलाना ठाउँको कैलालीको, लम्कीचुवाको एउटा आफ्नो ठाउँको पहिचान बोकेर जानुभयो नि।
हजुर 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 नाम्ची हजुर गइयो सुदूरपश्चिमकै प्रतिनिधित्व गरियो। सुदूरपश्चिमलाई 2065को पाँचौँ नेसनल गेममा पहिलो गोल्ड मेडल मैले नै दिलाएको। ओपनिङ भएको थिएन, तपाईँको काठमाडौँमा भएको थियो गेम। 2000 पहिलो गोल्ड मेडल मैले ओपनिङ स्टार्टिङ गरेको थिएँ।
सुदूरपश्चिममा पहिलो गोल्ड मेडल तपाईँले।
त्यसभन्दा पछि दुई तिनवटा मात्रै आएको होला हाम्रो सुदूरपश्चिममा। त्यही पनि सुदूरपश्चिम, त्यसपछि कैलाली, कैलाली भन्दा पनि लम्कीचुवा भनेर लम्कीको प्रतिनिधित्व गरे मान्छे हो। गेम खेलियो, तपाईँको पोखरासम्म गइयो, विराटनगर, तपाईँको हाम्रो क्लोज क्याम्पहरू अब इन्डियातिर पनि गइयो हामी समर क्याम्पको लागि, उता पनि गेमहरू भयो थुप्रै। गेमको लागि त आफूले त धेरै लगानी गरिएको छ सर, त्यो चाहिँ उपलब्धि भएको छैन।
यो परिवेश आइपुग्दा उमेरले 30 वर्ष पुगे भन्नुभयो तपाईँले, अब अहिले त स्थानीय सरकार पनि छ, खेल र खेलाडी क्षेत्र जुन तपाईँले आफ्नो लगानीमा चाहिँ ठाउँलाई चिनाउनु भयो, सुदूरपश्चिमलाई केन्द्रमा चिनाउनु भयो, प्रतिनिधित्व गर्नुभयो, तपाईँलाई कहीँ कतै सरकारका मान्छेले चिने कि चिनेन?
हजुर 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 हजुर।
खासै कहिलेकाहीँ दुःख लाग्दैन?
दुःख त छ सर, त्यो मनमा छ। अब त्यो आफूले जुन कुरा भोगियो सर, अब आउँदो जेनेरेसनहरूलाई त्यो कुराको कमी नहोस् भन्ने मेरो चाहना छ सर। खेल्छौँ हामी, खेलाडीको पीडा, खेलाडीले खेल्छ तर उसको मैले जितेँ, मैले मेडल जिते पनि हारे पनि फर्स्ट हुन्छु, तर मेरो त्यो मलाई कतिको खाना लाउनुको लागि डाइटको व्यवस्था छ कि छैन। साँझ तपाईँको गेम खेलेर आइसकेपछि तलदेखि माथिसम्म पुरै शरीर दुखिरहेको हुन्छ, त्यो पीडा त हामीलाई हुन्छ। तर हामी त आफ्नो ठाउँ, समाज, आफ्नो गुरुहरूको नाम राख्नको लागि त्यसरी हामी लाग्छौँ। तर हाम्रो यो सरकार स्थानीय रूपमा पनि त्यति साह्रो अब खेलकुदको नाममा अब खै मलाई त केही थाहा पाउँदैन सर।
होइन, अहिले त अब तपाईँले टिभी हेर्दा, रेडियो सुन्दा खेल खेलाडी क्षेत्रको बहुत राम्रो गरेका छौँ भन्छन् नि, कहिलेकाहीँ तपाईँ आफैले पनि त्यो प्राप्त गरेका स्वर्ण पदकहरू हेर्दा कस्तो महसुस हुन्छ खासै?
हजुर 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 हजुर। मलाई त अब त्यही हो, आफूलाई चाहिँ प्राउड फिल हुन्छ सर। अब घरमा चाहिँ मेडलहरूको थुप्रो छ, प्रमाणपत्रहरूको पनि थाहा छ, मेरो कोठाभरि रुमभरि मेडलै मेडल देख्छु, अब त्यो आफूलाई गर्व लाग्छ। तर त्यो मेहनत गरे अनुसार चाहिँ खै त्यस्तो भएको जस्तो आफूलाई फिल लाग्दैन सर।
खेलले चिन्यो, त्यो स्वर्ण पदकले चिने र प्राप्त भए।
खेलले चिन्यो, मान्छेले चिन्यो, साथीहरू बनाइयो। हजुर, साथीहरूले चिने। हजुर हजुर, साथीहरू पनि बनाइयो। पोखरा गेम खेल्न गइयो, विराटनगरदेखि लिएर तपाईँको नेपालको सबै ठाउँमा खेलियो, महेन्द्रनगरदेखि लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै गेम खेलियो सर। तर अब हामीलाई नवराज गुरुले स्टार्टिङ गर्नुभएको यहाँ, अब मभन्दा अगाडि अब हाम्रो वीरेन्द्र ओली गुरुहरू पनि हुनुहुन्थ्यो, उहाँ त अहिले काठमाडौँमै सेटल भइसक्नुभयो, राम्रो प्लेयर उहाँ पनि। त्यसभन्दा पछिका जेनेरेसन हामी भयौँ। अब मेरोमा पनि, मेरो ग्रुपमा पनि अब म थिएँ एउटा, मेरो वेटमा म भएँ, अरू साथीहरू पनि थिए, तर गोल्ड मेडल चाहिँ स्टार्टिङ गर्ने चाहिँ म नै हो। लम्कीमा कसैले त्यसरी ल्याएको थिएन सर।
17-18वटा चाहिँ स्वर्ण पदक विजेता कहिलेकाहीँ यो 4 वर्षमा जनताका प्रतिनिधि आएर हो दिवेश, तपाईँले त बहुत राम्रो काम गर्नुभएको छ, हाम्रो ठाउँको लागि पहिचान, तपाईँ जतिको मान्छे चाहिँ यो खेल क्षेत्रलाई यसो आइडिया दिनु पर्यो भने कहिलेकाहीँ सोध्नु भएको छ?
हजुर छैन सर, यो लम्कीचुवा नगरपालिकाको खेलकुद समिति गठन भयो सर होइन, हामीलाई थाहै थिएन। हामी पनि त खेलाडी हौँ, यहाँ नगर कमिटीहरू चयन भए, हामी पनि एउटा विधाको त स्पेसलिस्ट थियौँ नि त, हामी त कराते। मैले तपाईँको 2010मा सेकेन्ड डन दिइसकेको थिएँ ब्ल्याक बेल्ट, 2064मा तपाईँको ब्ल्याक बेल्ट फर्स्ट डन दिएँ काठमाडौँबाटै। अनि त्यो त हामीलाई त कुनै न कुराको त एक्सेप्ट छ नि त, हामी पहिला हामीलाई नलेज छ, स्पोर्ट्स सम्बन्धी नलेज छ, स्पोर्ट्स सेक्टरमा हामीलाई कुनै एउटा रेस्पोन्सिबिलिटी दिँदाखेरि हामीले गर्न सक्थ्यौँ। तर अब यहाँ राजनीतिमा के छ, चुनावको बेला हामीले सपोर्ट गरेर जसलाई जितायौँ, जसलाई भोट हाल्यौँ, हामीलाई पनि त राइट्स त हामीले पनि उनीहरूलाई जितायौँ, उनीहरूले चाहिँ हाम्रो त्यो कुराहरूलाई चाहिँ बुझ्दैनन् सर। अब अहिले पनि हेर्नुहोस्, पहिला हामी फिल्डमा धुलोमा खेल्थ्यौँ सर, अहिले फेरि मैले कक्षा सञ्चालन गरेको छु, 4-5 महिना भयो सर। जेसी सलमा हाम्रो साँझ ट्रेनिङ हुन्छ 5 बजीदेखि लिएर 6:30 बजीसम्म। अब बिचमा यो लम्कीमा यस्तो हेर्दाखेरि यो दुर्व्यसनी बढी गर्ने युवाहरू जेनेरेसनहरू अलिकति खराब बाटो लैलैमा लागेको। हाम्रो करातेको मूल नारा भनेको सर एउटा विकास, अनुशासन र गतिशीलता, डेभलपमेन्ट, डाइनामिक एन्ड डिसिप्लिन, तिनवटा कुराहरू भएन भने मान्छेको पनि काम हुँदैन। विशेष गरी त प्लेयर हुनको लागि यी तिनवटा कुरा एकदमै आवश्यक पर्छ सर।
अहिले लागु हिजोको तपाईँले भन्नुभयो तपाईँको कार्यकाल जो तपाईँ आफू सिक्दै हुनुहुन्थ्यो गेम, त्यो बेलामा अलिकता खेल खेलौँ, खेलतर्फ आकर्षण थियो, अहिलेका युवाहरूमा त्यो देखिँदैन।
हजुर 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 हजुर। छैन सर, अहिले अब यो इन्टरनेट टेक्नोलोजीहरूले गर्दा बढी मिसयुज पनि भइरहेको छ सर होइन। पोजिटिभ थट्सका लागि लिने कुराहरू हुन्, यहाँ मिसयुज भइरह बढी, अब देखासेखीको चलन बढ्यो।
सरकारले कम्तीमा खेलाडीलाई आकर्षण गर्नेतर्फ खेल र खेलाडीलाई अगाडि बढाउन सक्थ्यो नि स्थानीय सरकारले।
हजुर सक्थ्यो सर, अब खै।
तपाईँ एक खेलाडी भएको नाताले के गर्दा भए हुन्थ्यो भन्ने लाग्छ कि दिलमा हुन्छ नि यो कुरा भइदिए भए अझ यो क्षेत्र राम्रो हुन्थ्यो भन्ने हुन्छ नि मनमा लागेको।
हजुर हजुर। खेल खेल्नको लागि सर ठाउँ र इक्विपमेन्टको आवश्यकता पर्छ। काठमाडौँका प्लेयरहरू तपाईँको दशरथ रङ्गशालामा ट्रेनिङ गर्ने, उनीहरूको भित्र चिल्लो हुन्छ, त्यहाँ प्याटिङ, पन्चिङ, प्याटिङ प्र्याक्टिस गर्ने, त्यहाँको त्यो सबै कुराहरू हुन्छ। हामी यहाँ धुलोमा ट्रेनिङ गरेर पनि उहाँकोसँग भिड्नु भने त, उहाँकोलाई हराएर हामीले मेडल ल्याउनु भने त ठुलो कुरा हो नि सर। त्यो त हामीले आफ्नो ठाउँ, हामी त धुलोमै खेल्यौँ सर, माटोमै खेल्यौँ, हामीलाई हान्ने प्याडको व्यवस्था थिएन। हामीले त त्यहाँ गइसकेपछि त्यहाँ प्याड हान्नेको देख्दाखेरि हामीलाई रहर लाग्थ्यो कि त्यो सुविधा त उहाँकाले पाएँ नि। तर हामी आफ्नो ठाउँ सुदूरपश्चिममा रहेर कैलाली जिल्ला लम्कीचुवा नगरपालिका 1 बसेर पनि आफ्नो ठाउँको लागि त हामीले गऱ्यौँ नि सर। त्यो हाम्रो योगदानको त कदरै भएन, हामीले गऱ्यौँ। अब त्यसपछि सर गेम त खेलियो, गेम खेलेर अब हुँदैन। मैले एउटा नेसनल गेम जित्दाखेरि 10,000 पाउँथेँ भने सर होइन, 10,000ले एउटा गेममा मैले 10,000 भन्दा मेरो लगानी हुन्थ्यो, त्यो 10,000ले त हुँदैन नि सर। त्यसभन्दा पछिका प्रोत्साहनका कुराहरू केही भएनन्। अब तपाईँको नेसनल गेम जितेर सम्मान लिन धनगढी पुगियो, धनगढी पुगेर खाममा हालेर कति हिँडेर 500 रुपियाँ दिएका थिएँ। 500 रुपियाँले के हुन्छ सर? मेरो त्योभन्दा बढी गाडी भाडा लाग्यो होला। कसैले जिल्लाले हामीलाई सम्मान गर्न बोलायो। त्यस्ता त्यस्ता कुराहरू धेरै छन् सर, मनमा लागेका कुराहरू।
जसले ठाउँ चिनायो
हजुर
उसलाई चाहिँ जुन हिसाबमा सम्बोधन गर्नु पर्थ्यो त्यो अझै सम्बोधन हुन सकेन।
हजुर
समस्याका विषयमा पनि बुझ्नु पर्थ्यो।
हजुर हजुर हो सर।
अब तपाईँ जस्तै धेरै, तपाईँको त एउटा कुरा भयो, तपाईँ चाहिँ थुप्रै खेलाडी छन्, यसमा आकर्षण पनि छ, जाने चाहन्छन्, खेलमै बसौँ भन्ने पनि चाहना छ।
हजुर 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 छन्, हजुर छन् छन्,
अब त कम्तीमा स्थानीय सरकारले खेल खेल्नेका लागि केही व्यवस्था गर्न सक्छ नि होइन?
त्यो त गर्नुपर्ने हो सर।
चाह्यो भने तपाईँले भन्नु जस्तो ठाउँको कुरा गर्नुभयो, त्यसलाई अपग्रेड गर्न सक्छ।
चाह्यो भने हजुर सकिन्छ, अपग्रेड गर्न सकियो। त्यो त्यहाँ चाहिने हजुर बाध्यता हामीले त्यहाँ अब मैले त्यहाँ 45जना प्लेयरहरूलाई ट्रेनिङ गराइरहेको छु कि सर, कि उनीहरूलाई म सिकाउँछु आउँदा जाँदाखेरि कसरी जाने, रेस्पेक्ट कसरी गर्ने, उनीहरूले मबाट केही कुरा लिइरहेको नि त सर।
आज जेसिस हलमा खेल्नु रहर हो नि, रहर होइन नि, बाध्यता हो।
मैले त्यो आफ्नो जुन मेडल लिँदाखेरि जति त्यति मेडल मेरा घरमा मेडलका तातीहरू छन् सर, होइन, जुन मेडल मैले त्यो यिनीहरूलाई के सोच्छु, मभन्दा मेरो प्लेयरहरू अझ खतरा हुनु पऱ्यो, मेरो ठाउँको नाम चिनाउनु पऱ्यो, मेरो नाम आउनु पऱ्यो, म पछि मेरो गुरुको नाम आउनु पऱ्यो, नवराज खनाल, उहाँ त हाम्रो यहाँको संस्थापक गुरु हो, उहाँबाटै हामी उहाँकै अन्डरमा खेल्यौँ। अब हामीले अहिले खेलाइराख्दाखेरि पनि उहाँको पनि नाम जोडिने कुराहरू ओभियसली छ त्यो कुराहरू त।
फ्युकसन फुल कन्ट्याक्ट करातेको सुरुवात
हजुर करातेको सुरुवात गर्ने नवराज खनाल गुरु 2056 सालमा उहाँले इस्टाब्लिस गर्नुभयो।
नवराज खनालले गर्नुभएको थियो।
त्यसभन्दा त्यसपछि हामीले खेल्यौँ, त्यही भएको छ स्टार्टिङमा चाहिँ। अब पछिल्लो अब आउँदो उसमा पनि हामीले अब एउटा निःशुल्क ट्रेनिङ स्कुलहरूमा सञ्चालन गर्ने एउटा प्लान बनाइरहेका छौँ सर, होइन। युवाहरूलाई, लेडिजहरूलाई विशेष गरी सेल्फ डिफेन्सका कुराहरू त्यो सञ्चालन गर्ने प्लानिङ गरिरहेका छौँ, त्यो पनि हामी गर्नमा लागिरहेछौँ अब।
तपाईँले विकास, अनुशासन र गतिशीलताको जुन कुरा गर्नुभयो, अहिले कतिपय युवाहरू छाडा अवस्थामा छन्, लागु औषध दुर्व्यसनमा फँसेका छन्।
हजुर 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 हजुर
कम्तीमा हरेक अभिभावकले आफ्नो छोराछोरीलाई सेल्फ एउटा चाहिँ सुरक्षा, आत्मसुरक्षाका लागि पनि यदि चाहिँ खेल र खेलाडीतर्फ लाउने हो र खेल जीवनतिर गर्ने कम्तीमा अनुशासन बन्छ छोरो चाहिँ या छोरी।
हजुर हजुर हो हजुर। उहाँहरूले हामीलाई आफ्नो बच्चा दिनुभयो भने कि त उहाँहरू राम्रो खेल्नुहुन्छ पनि, उहाँ नेसनल प्लेयर हुनु होला, इन्टरनेसनल प्लेयर पनि हुनुहुन्छ, त्यो हुन सक्नु भने एउटा डिसिप्लिन सिक्नुहुन्छ, डिसिप्लिन मात्रै भएन भने उहाँको सेल्फ डिफेन्स हुन्छ, उहाँ स्वस्थ स्फूर्त र जे होस् फुर्तिलो हुनुहुन्छ। त्यो कुराहरू म भन्न चाहन्छु हाम्रो यो लम्कीवासी आमा बुवा दाजु।
अहिलेको तपाईँसँग जो जोडिएका खेलाडीहरू छ कतिको आकर्षण छ खास खेलमा चाहिँ म खेल्नुपर्छ भन्ने मानसिकता तपाईँको बेलाको र अहिलेकोमा चाहिँ फरक छुट्याउँदाखेरि तुलना गर्दा?
त्यो भने यस्तो हुँदो रहेछ सर। अब मैले कसरी मेरो प्लेयरहरूलाई ट्रिट गरिरहेको छु, उनीहरूलाई ट्रेनिङ मैले कसरी गराइरहेको छु। अस्ति न हाम्रो त्यहाँ नेपाली काङ्ग्रेसको महाधिवेशन चलिरहेको थियो जेसी हलमा, गाह्रो छ नि त, म गएँ त्यहाँ, अब मेरो प्लेयरहरू सबै पुगिसकेका थिए। अनि उनीहरू के भन्ला, गुरु हजुर हामीलाई यतातिर रोडाखोलातिर गएर ट्रेनिङ गर्नुहोस् गुरु, न हामी त खेल्ने खेल्ने हामी भित्र बिजी छौँ, त्यस्तो इन्ट्रेस्टेड छन्। मैले उनीहरूलाई त्यो अनुसार ट्रिट गरेको छु नि त सर। उनीहरूले सोचेछन् अब गेम खेलेर जो छन्, मैले 2-3 महिनाको पिरियडमा अब लम्कीमा पनि डोजहरू होला सर, तर मैले 2-3 महिना ट्रेनिङ गराउँदाखेरि उनीहरूमा मैले देखेको छु गर्ने खालका छन् केटाहरू, एनर्जेटिक भएछन्। मैले तिनीहरूलाई पोजिटिभ थट सिकाएर डिसिप्लिन सबै कुराहरूमा बाँधिरहेको छु नि त आफूले।
आज लागु औषध दुर्व्यसनी र खेलाडी र खेलको यो समग्रमा कुराकानी गर्दा यहाँको नगर प्रमुख या उपमेयरले या नगरको जुन वडाको वडा अध्यक्षहरूले चाहिँ खेलाडीका लागि चाहिँ के कुरा गर्नुपर्छ खास प्रमुख रूपमा 1 2 3 भन्दाखेरि चाहिँ जे कारणले चाहिँ खेलाडीहरूको अवस्था अझ राम्रो हुन सक्छ, उनीहरू यसैमा जम्न सक्छ।
हजुर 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 प्रमोसन गर्नको लागि उहाँहरूले अब स्थानीय रूपमा हामीलाई चाहिने सुविधाहरू उपलब्ध गराइदिनु पर्यो। हामीलाई विशेष गरी एउटा फिल्ड, एउटा कभर हल हुनु पर्यो सर ट्रेनिङ गर्नुको लागि, विशेष कुरा हल चाहिने हो। त्यो कुराहरू म्यानेज गरिदिएर खेलाडीहरूको त्यही अनुसार निडेड कुराहरू के छ, आवश्यकताहरू, हामीले आफ्नै लाउने कुराहरू त आफै किन्छौँ सर, अरू एक्स्ट्रा कुराहरू हुन्छ कि प्याडहरू, पन्चिङ प्याडदेखि किक प्याडहरू, तिनीहरूको लागि एउटा सही ठाउँ दिनु पऱ्यो उहाँहरूले। त्यहाँ हामी रेगुलर टङ्गाएर ट्रेनिङ गर्न पाऊँ, अनि त्यहाँ हाम्रो खुल्ला वातावरण होस् एउटा छ सर।
अहिले त आवश्यकता पनि भयो नि है, किनभने हरेक ठाउँमा अनुदानका कतिपय कुरा छ भने स्वास्थ्यभन्दा ठुलो त अर्को धन छैन।
अब स्पोर्ट्स छन् छन् छन्, हेल्थ is wealth भन्ने कुरा त हाम्रो।
नगरका मान्छेहरू यदि अस्वस्थ बने भने त्यो नगर चाहिँ नगर स्वस्थ नगर हुन सक्दैन।
हजुर हजुर हजुर
त्यस कारणले स्वस्थ नगर जो नागरिक पनि हुन जरुरी भयो समृद्धिका लागि चाहिँ।
सक्दैन सक्दैन। हजुर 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 हो त्यही त। अब स्थानीय रूपमा अब हामीले खेलाडीको पनि भूमिका एकदम
कहिले कुरा राख्नुभयो यसो भेटिँदाखेरि?
कुरा राख्ने माहौलै हुँदैन सर। चुनावको बेला अब उहाँहरू आएर हामीसँगै भोट माग्नु, हामीले उहाँहरूलाई जितायौँ, भोट दियौँ।
त्यो बेला त भन्नुभयो होला कम्तीमा हामी खेल्छौँ, खेल्दैछौँ है, त्यो बेला त खेलाडी हो भन्ने पनि याद आएन।
उहाँहरूले त त्यतिखेर चिन्नुहुन्छ, मैले चिन्नुहुँदैन, त्यही त हो नि सर। मेडल ल्याइयो, ठाउँको लागि ल्याइयो हो। अब हामीलाई यहाँभन्दा पनि अब मलाई त कतिखेर अब कस्तो हुन्छ नि, स्थानीय रूपमा त लम्कीको नाम जोडिएको छ कि लम्कीले हामीलाई स्पोन्स गर्नुपर्छ क्या सर। कुनै गेम हामी खेल्न काठमाडौँ गइरहेछौँ भने हामी लम्कीको नेतृत्व गरेर जाने हो कि लम्कीले लम्की चुवा नगरपालिकाबाट हुन सक्ने सहयोग हामी प्लेयरहरूले पाउनु पऱ्यो कि, त्यो हाम्रो राइट्स हो नि त सर।
हामी त ठाउँको नाम चिनाउन गइरहेछौँ। लम्की रिलेटेड भएर पो पछि कैलाली जिल्ला जोडिन्छ, त्यसपछि क्षेत्र जोडिन्छ।
तपाईँहरू सबै खेलाडीहरूलाई कहिलेकाहीँ स्थानीय सरकारले पनि आउनुहोस् तपाईँहरूको के समस्या छ भन्ने कुरा कहिल्यै यो बहस भएन।
नै कहिले त्यो त कहिले भएकै छैन सर। अब त्यो नगरपालिकाको त्यो खेलकुद विकास समितिमा त हामी अटेनौँ भने त्यस्तो कुराहरू त सोध्ने कुरै भएन नि। हामीले त सुनेकै छैनौँ सर त्यो कुराहरू त अहिलेसम्म। यत्रो वर्ष भयो गेम खेलियो होइन मात्रै होइन, कराते सुस्ताएकै छ।
खेल भने चाहिँ फुटबल मात्रै होइन, भलिबल मात्रै होइन, क्रिकेट मात्रै होइन, हुन त त्यो पनि सुस्ताएकै छ भनौँ।
अब दसैँ दिपावलीको बेला त हुन्छ सबै गेमहरू यहाँ। अहिले अब क्रिकेट गेमहरू दसैँको बेला राख्छन्, तपाईँको फुटबल गेमहरू, ती कुराहरू एउटा क्लब जस्तो बनाएर रेगुलारिटी हुनु पऱ्यो क्या। त्यसपछि पो क्षेत्र ठाउँको प्रतिनिधित्व हामीले गर्न सक्ने भयौँ। उनीहरू 12 महिना ट्रेनिङ गरेका बसिरहेको हुन्छ, हाम्रो चाहिँ यहाँ दसैँ तिहारमा ट्रेनिङ गरेर त्यो त भएन, रेगुलारिटी हुनु पऱ्यो। प्र्याक्टिस मेक म्यान पर्फेक्ट भन्ने एउटा खेलाडीमा हामीले जति प्र्याक्टिस गऱ्यौँ नि सर, त्यो अनुसार हाम्रो स्किलहरू बढ्दै जाने हो, डेभलप हुँदै जाने हो कि। ट्रेनिङले हामीलाई निखारता ल्याउने हो।
यदि थोरै पनि स्थानीय सरकारलाई चासो दियो र कम्तीमा चाहिँ हामी यो चिजमा चाहिँ तपाईँहरूका लागि चाहिँ ठिक छौँ, हामी सहयोग गर्न सक्छौँ भन्यो भने धेरै उत्साहित हुने अवस्था छ होइन?
हजुर छ सर, हामी त्यो कुरामा त अब त्यस्तो गरिदिएको भए त हामीलाई त
हामी नेसनल गेम धेरै जित्न सक्छौँ।
जित्न सक्छौँ, ठाउँको लागि मेडल ल्याउँछौँ हामी, लम्की चुवाको लागि ल्याउने हामीले, त्यसपछि पो जिल्ला जोडिन्छ सर। मैले भनिहालेँ नि त हजुरलाई, स्थानीय लम्की चुवा 1 नम्बरमा बस्छौँ हामी। लम्की चुवा 1 नम्बरको पपुलेसन यति छ, यहाँ कति छन् कति मान्छे। गेम पहिला हामीले स्टार्टिङ पिरियडमा जुन फी थियो त्यही फी हामीले अहिले यहाँ लागू गरिरहेको छौँ सर। हामीले जति तिरेर खेलेका थियौँ 500 रुपिस भनेको तपाईँको मन्थली फी राखेका छौँ, एडमिसन फी 1000 रुपिस राखेका छौँ। त्यो भनेको त सामान्य कुरा हो सर। लेडिजहरूलाई विशेष गराएको छ, अझ उनीहरूलाई अलि डिस्काउन्टमै खेलाइरहेछौँ, किनभने लेडिजहरूमै अलि लेडिजहरूले नि त आफ्नो सेल्फ डिफेन्स गर्न सक्नु पऱ्यो। त्यसरी अब हेर्दाखेरि पछिल्लो पिरियडमा बलात्कारका घटनाहरू छन्, तपाईँका हत्या हिंसाका कुराहरू छन्, अलिकति ऊ ट्रेनिङ पायो भने त अलिक सेल्फ डिफेन्स त होला नि त, अलिकति लड्न सक्ने पोजिटिभ कुराहरू के हो, नखाने कुराहरूदेखि लिएर राम्रो डाइटिङका कुराहरू खाने, त्यो त एउटा डिसिप्लिनमा बस्छ कि खेलाडीहरू, अनुशासनको डेभलपमेन्ट हुने भयो, विकास हुने भयो।
खेलाडीमा अनुशासन हुन्छ, के गरौँ भन्ने भएन, उसले कम्तीमा ठाउँका लागि आफ्ना लागि पनि ऊ के गरौँ भन्ने चाहना राख्छ।
हजुर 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 हो
अहिलेका खेलाडी र तपाईँहरूको बेलाको खेलाडीमा तपाईँ आफैले आफैलाई हेर्दाखेरि तुलना गर्दा कहीँ कहीँ कतै कतै अलि अराजक जस्तो, कहिलेकाहीँ गुरुहरूको सम्मान नगरेको जस्तो, यो एउटा खेल क्षेत्र होइन, गुरुले टिचरलाई गर्ने व्यवहार, त्यो गुरु चेलाको सम्बन्ध, पढाइदेखि सबै कुरामा कहिलेकाहीँ यो आफूले हामीले यो प्रकारको संस्कार पायौँ र दिइरहेछौँ, तर कम्तीमा अहिलेको जेनेरेसनले चाहिँ यो अभाव भयो भन्ने कहिलेकाहीँ मनमा लाग्छ।
हजुर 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 लाग्छ सर, अभियसली त्यो हेर्छु म अहिलेका अब बच्चा बच्चीहरूमा पहिलेको हामी जेनेरेसनहरू चेन्ज भएको छ सर होइन, हल्का चाहिँ चेन्ज हुनैपर्छ, पहिलाको जस्तो पाराले त भएन। अब टेक्नोलोजी, टेक्निक, इन्टरनेट, मिडियाहरू आएको छ, सबै बाठा छन्। गुगलमा केही कुरा सर्च गऱ्यो भने हामीले सबै कुरा भेटाउँछ। इफ मैले कराते प्लेयर हो, मैले नि केही हेर्न चाहन्छु भने म त्यहाँ हेर्न सक्छु, म पनि कन्फ्युजन हुन सक्छु। हामी पनि पर्फेक्ट छैनौँ त्यो कुराहरूमा, कुनै कुरा हामीमा पनि कमी होला। सिकाइ त तपाईँको लास्ट स्टेजसम्म पनि मान्छेले सिक्छ अरे कि, त्यही भएर हामी पनि नो पर्फेक्ट, हामी आफूलाई पर्फेक्ट भन्न सक्दैनौँ, केही कमी हामीमा पनि हुनसक्छ। तर अहिलेका जेनेरेसनहरूमा अलिकति चाहिँ पहिलाको भन्दा अलिकति डिफ्रेन्स चाहिँ म देख्छु, तर उनीहरूलाई चाहिँ डिसिप्लिनमा राख्न सकिन्छ, त्यो हामीमा संस्कार हजुर हजुर अलिकति पहिलाभन्दा अलिकति चेन्जेस छ, घट्दै गएको छ, देख्छु म त्यो चाहिँ।
संस्कारको अभाव छ, संस्कार घट्दै गएको छ।
रेस्पेक्टनेस छैन अलिकति
सामाजिक रूपमा हुने घटनाहरूमा पनि त्यो देखिन्छ, जोडिन्छ नि त।
छ सर, अभियसली छ त्यो। हाम्रो बेला यस्तो हाम्रो गेम हामीले पनि त गेम खेल्यौँ, हाम्रो चाहिँ केटाहरूले पनि खेल्यौँ, यस्तो लफडा सफडा कहीँ भएकै त्यस्तो सुनिन्थेन, बिरलै सुनिन्थ्यो। अहिले अब तपाईँको लफडै लफडाहरू छ।
खेल समाजका लागि होस्, राष्ट्रका लागि होस्, खेल भने चाहिँ अराजकता मचाउनका लागि होइन।
हजुर हो, आफ्नो अराजकता मचाउनको लागि होइन। म त मेरो प्लेयरहरूलाई साँझ जहिले पनि क्लास दिइरहेको हुन्छु, तिमीहरू गेम खेलेर गइसकेपछि झगडा गर्ने, कराते खेलेछु भनेर बाहिर देखाउने होइन, यो भने आफ्नोमा कला हो, एउटा martial art, karate martial art हो। यसलाई चाहिँ तिमीहरूले आफ्नो भित्र मनमा राखेर आफ्नो ठाउँको लागि गर्नुपर्ने, आफ्नो हेल्थको लागि गर्ने हो, केहीको लागि गर्न सकेन भने एउटा डिसिप्लिन सिक्छौ तिमीहरू भनेर यसरी उनीहरूलाई म ट्रिट गरेर आउँछु कि सर जहिले पनि।
अबको तपाईँको प्लान छ नि, अब तपाईँ आफैमा चाहिँ 17-18वटा चाहिँ स्वर्ण पदक विजेता पनि बनिसक्नुभयो, आफ्नो ड्रिम हुन्छ नि यो चिजमा अझै यो क्षेत्रमा यति गर्न बाँकी छ भन्ने केही छ?
हजुर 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 हजुर। अब मेरो एम चाहिँ के छ सर भनेपछि अब यो क्योकुसिन करातेलाई को लागि एउटा आफ्नो प्राइभेट सेक्टरको भवन बनाउन लम्की चुवा नगरपालिका हुन्छ कि क्षेत्रमा कहाँ पहल गर्ने, एउटा आफ्नो भवन भयो भने हाम्रो ट्रेनिङ हामी मजाले गर्न पाउँछौँ, पानी घाम पानीमा हामीलाई टेन्सन नै हुँदैन, हामीले त्यहाँ नेसनल लेभलको गेमहरू राख्न सक्यौँ, त्यसपछि लिएर सबै कुराहरू पार्टिसिपेट गराउन सक्यौँ। त्यो मेरो सोच चाहिँ अब आउँदा अबको जेनेरेसनहरूले मभन्दा बढी मेडल ल्याओस् लम्कीको लागि, यो कैलाली जिल्ला सुदूरपश्चिम क्षेत्रको लागि भन्ने मेरो एम छ सर। क्लब तपाईँको एकाडेमी स्टाइलले मैले सञ्चालन गर्ने सोच छ मेरो करातेलाई। अब एकाडेमी तपाईँको एकाडेमी हुनको लागि त्यहाँ सबै मेन सबै कुराहरू हुनु पऱ्यो, त्यहाँ चाहिने निडेड कुराहरू सबै भएर एकाडेमी तरिकाले पहिला हाम्रो जेनेरेसनले खेलेको भन्दा अहिलेको डिफ्रेन्ट खेल हुन्। तपाईँको नेसनल मात्रै इन्टरनेसनल ओलम्पिकमा हाम्रो खेलाडीहरू पार्टिसिपेट हुन पाओस् कि, मेरो एम चाहिँ त्यो छ सर। अहिले सोचिरहेको।
खेलाडीको अवस्था जुन पारिवारिक अवस्था छ त्यसले नदेला, तर स्थानीय सरकारले थोरै पनि बजेट यदि खेलाडीका लागि व्यवस्थापन गर्न सक्यो भने आज लम्की चुवा काठमाडौँमा देखिनेछ, सुनिनेछ हाम्रो खेलाडीहरू।
हजुर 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 हो। अब पछिल्लो पिरियडमा मैले नेसनल गेम खेल्दाखेरि मलाई अब डडेलधुराको मान्छेले सपोर्ट गरिरहेको अवस्था थियो कि सर, किनभने म सुदूरपश्चिमको हो नि त, म कैलालीको होइन कि डडेलधुराको मान्छेले मलाई सुदूरपश्चिमको भनेर मेरो उसमा फाइटको बेला मलाई सपोर्ट गरिरहेको थियो कि। मैले मेडल जित्दाखेरि उनीहरू मलाई काँधमा हालेर टुडीखेल वरिपरि त्यो त्रिपुरेश्वर वरिपरि घुमाएका छन् कि, त्यो त मलाई मनमा छ नि त सर। त्यो खेलाडी हुँदाखेरि त्यो कुराहरू चाहिँ पाइन्छ कि, सम्मान पाइन्छ, नाम चिनाइन्छ, आफ्नो ठाउँको नाम चिनाइन्छ, उनीहरूले पनि हामीलाई चिन्छन्, इन्ट्रोड्युस हुन्छ, त्यसरी एउटा रिलेसन पनि बढ्छ कि सर। नत्र म पोखराको मान्छेलाई, काठमाडौँको मान्छेलाई, विराटनगरको मान्छेलाई त, झापाको मान्छेलाई त कहिले भेट्थेन नि त। गेम भनेको एउटा पारस्परिक एकअर्कामा रिलेसन बनाउने चिज पनि हो। योसँग सबै कुरा रिलेटेड छ। हेल्थ is wealth भन्ने कुरा, हेल्थ त आफ्नो ठाउँमा आइहाल्यो, वेल्थभन्दा हेल्थ नै ठुलो हो।
समाजमा रहेको अनुशासन कायम गर्न, सामाजिक व्यवस्था कायम गर्न पनि खेल र खेलाडी अगाडि विकास हुन जरुरी छ।
हजुर, सामाजिक व्यवस्था कायम गर्न, हजुर हजुर, विकास हुन जरुरी छ अभियसली सर, यो कुरा ध्यान दियोस् सर।
अब स्थानीय सरकारले ध्यान दियोस्। कार्यक्रमको अन्तिममा तपाईँको केही भनाइ छ हाम्रोमा? यहाँको वडा अध्यक्ष, नगरपालिका, तपाईँ जस्ता खेल खेलाडी जस्तो खेल्न चाहने मान्छेलाई तपाईँलाई कसरी सम्पर्क गर्ने, उहाँहरूको लागि तपाईँको भनाइ के छ?
अब उहाँहरूले अब गरिदिनु पर्ने कुराहरू मेरो भनाइ चाहिँ के छ भने हाम्रो लागि एउटा हलको व्यवस्था गरिदिनु होला सक्नुहुन्छ भने। हामी त बाध्यताले जेसीसलमा गएर खेलिरहेछौँ, त्यहाँ पनि हामीले फी तिर्नु त्यहाँको रेन्ट तिर्नुपर्ने पो अवस्था छ कि, त्यो त कसैले बुझेको छैन नि त सर। हामीलाई खेलाउन इच्छा भएर पो हामी त्यहाँ गयौँ त, त्यो हो। उहाँहरूले अब सक्नुहुन्छ भने हाम्रो यो करातेलाई प्रमोट गर्नु छ आफ्नो ठाउँ। अब भोलि बिहान यस्ता गुनासाहरू उहाँहरूलाई सुन्न मन छैन, भोलि बिहान उहाँहरू फेरि पक्कै पनि चुनावमा आउनुहुन्छ होला, स्थानीयदेखि लिएर सबै चुनावहरूमा उहाँहरूले हाम्रो लागि चाहिने एउटा पूर्वाधारहरू निर्माण गरिदिनु पर्यो। उहाँहरूले यो कुराहरू अब आजको यो मेरो स्पिच सुनेर भए पनि उहाँहरूको दिमागमा अलिअलि केही न केही त अलिकति त पर्ला नि त। फेस टु फेस भेट्न त उहाँहरूलाई हामीसँग टाइम नहोला, यसै मेरो यो इन्टरभ्यू मार्फत उहाँहरूले केही कुरा मनमा लागेर हामी प्लेयरहरूको लागि केही न केही व्यवस्था गरिदिनुहुन्छ भन्ने मेरो भनाइ छ।
कार्यक्रममा आउनुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग स्वर्ण पदक विजेता, उहाँले निकै राष्ट्रिय स्तरको गेम पनि खेल्नुभयो, सुदूरको भूगोलबाट केन्द्रमा सुदूरपश्चिमको नाम चिनाउन सफल क्योकुसिन करातेका प्रशिक्षक दिपेश थापासँग कुराकानी गऱ्यौँ र राज्यले खेल र खेलाडीको अवस्थाको विषयमा बुझ्न जरुरी छ, सुन्न जरुरी छ। हामी उहाँसँग आगामी दिनमा पनि यस विषयमा उहाँका विविध दुखीका पाटाहरूको विषयमा कुराकानी गर्नेछौँ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।